बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रमाणीकरण नगरी राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता संशोधन विधेयक हुबहु प्रतिनिधि सभाबाट पारित।
नेपाल नागरिकता पहिलो संशोधन विधेयक बहुमतले पारित भएको घोषणा गर्दछु।
संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकप्रति पीडितले असन्तुष्टि जनाइरहँदा कानून मन्त्री के भन्छन्?
पोलिटिकल पार्टीसँग काम नगरेर बानेश्वरमा आएर नारा लाएर यो हुँदैन। हामीले विरोध मात्रै गर्ने हो भने विरोध निकै गरेर आयौँ।
र अफगानिस्तानको एउटा मस्जिदमा गराइएको बम विस्फोटमा कम्तीमा 21 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी फौजले कब्जामा राखेको ज्यापोरिजिया परमाणु ऊर्जा केन्द्रलाई असैन्यीकरण गर्न र सुरक्षा प्रदान गर्न संयुक्त राष्ट्रसंघलाई आह्वान गरेका छन्। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरससँग युक्रेनी शहर लभिभमा द्विपक्षीय वार्ता गर्दै जेलेन्स्कीले यस्तो आह्वान गरेका हुन्। ज्यापोरिजिया ऊर्जा केन्द्र वरपर हालैका दिनमा भारी बमबारी भएका छन् र त्यसको आरोप रूस र युक्रेन दुवैले एकअर्कालाई लगाउँदै आएका छन्। राजधानी किएभमा रहेका ह्युगो बसेग भन्छन्,
This level of military activity around a nuclear complex has obviously raised fears of a catastrophe, and Mr.
परमाणु केन्द्र वरपर यो तहको सैन्य गतिविधिले विपत्ति निम्त्याउने त्रास पैदा गरेको छ।
Guterres.
राष्ट्रसंघका प्रमुख गुटेरसले विगतमा उक्त क्षेत्र वरपर असैन्यकरण क्षेत्र घोषणा गरिनुपर्ने बताएका थिए। किएभमा रहेका बीबीसीका ह्युगो बसेगको भनाई। जेलेन्स्की र गुटेरसले द्विपक्षीय वार्तापछि टर्कीका राष्ट्रपति रिजेप तयिप एर्दोआनसँग पनि भेट्दैछन्, जसमा उनीहरूले युक्रेनबाट थप अन्न निर्यात गर्ने विषयमा छलफल गर्नेछन्। अफगानिस्तानको राजधानी काबुलमा बुधबार साँझ प्रार्थनाको समयमा भएको विस्फोटनमा परी कम्तीमा 21 जनाको ज्यान गएको तालिबानले जनाएको छ। 30 भन्दा बढी घाइते भएका छन् भने प्रहरी अधिकारीहरूले उक्त घटना गराउने समूहको सुरक्षाकर्मीले खोजी गरिरहेको बताएका छन्। काबुलको एउटा मुख्य अस्पतालका प्रमुखले घाइते हुनेमा थुप्रै बालबालिका पनि रहेको बताए। नयाँ आधिकारिक तथ्याङ्कहरूले युरो मुद्रा चल्ने देशहरूमा उपभोक्ता मूल्य एक वर्षको अन्तरमा झण्डै 9% बढेको देखाएका छन्। रुसले युक्रेनमा आक्रमण गरेका कारण ऊर्जाको लागत बढेको र त्यसको असर उपभोक्ता मूल्यमा परेको बताइएको छ। सन् 1999मा युरो प्रचलनमा आए यता मुद्रास्फीति दर सबैभन्दा उच्च बनेको छ। इजरायलको सेनाले प्यालेस्टिनी मानवाधिकारवादी समूहका थुप्रै कार्यालयहरू बन्द गरिदिएको छ। ती समूहलाई इजरायलले आतंकवादी समूहसँग सम्बन्धित रहेको बताउँदै आएको छ। इजरायली सेनाले अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रका 7वटा कार्यालयबाट सामग्रीहरू जफत गरेको छ र त्यहाँ ती कार्यालयहरू गैरकानूनी भएको घोषणा गर्दै छोड्न सूचना टाँसिएको छ। ती मानवाधिकारवादी संस्थाहरूले भने यस्तो आरोप अस्वीकार गर्दै मानवाधिकार दुरुपयोगलाई लिएर हुने आलोचनाहरू मौन गराउन इजरायलले चाहेको आरोप लगाएका छन्। र चीनको उत्तर पश्चिममा आएको बाढी र पहिरोका कारण अहिलेसम्म 16 जनाको ज्यान गएको छ भने कैयौं बेपत्ता छन्। सरकारी संचार माध्यमका अनुसार चिङखाई प्रान्तमा परेको भारी वर्षाका कारण नदीहरूले आफ्नो बाटो परिवर्तन गरेका छन् र थुप्रै नगर र गाउँहरू डुबानमा परेका छन्। 2000 भन्दा बढी आपतकालीन उद्धारकर्ताहरू परिचालित छन्। चीनमा यो वर्ष अत्यधिक उष्ण लहरदेखि बाढी जस्तो मौसमको चरम रूप देखिएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी फिर्ता पठाएको नागरिकता संशोधन विधेयक जस्ताको तस्तै प्रतिनिधि सभाबाट आज पारित भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले मत विभाजनका आधारमा बहुमतले उक्त विधेयकलाई पुनः पारित गरेको हो। सत्तापक्षकै कतिपय नेताका असन्तुष्टिबीच दुई दिनअघि सत्ताधारी गठबन्धन संशोधन विधेयक हुबहु अघि बढाउने निर्णयमा पुगेको थियो। एक रिपोर्ट। यसअघि ध्वनि मतका आधारमा नागरिकता संशोधन विधेयक पारित भएकोमा आज चाहिँ प्रमुख प्रतिपक्षी नेकपा एमाले माग गरेपछि सभामुखले मत विभाजन गराएका थिए। मत विभाजनको नतिजा घोषणा गर्दै सभामुख अग्निप्रसाद सापकोटा।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको संख्याको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मत विभाजन अघि छलफलमा भाग लिँदै खास गरी प्रतिपक्षी एमालेका सांसदहरूले नागरिकता संशोधन विधेयकको मामिलामा सत्ता गठबन्धन एकलौटी रूपमा अगाडि बढेको आरोप लगाएका थिए। गठबन्धनको निर्णयकै आधारमा सबै कुरा गर्न खोजेको आरोप लगाउँदै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने,
दुनियाँको कुन मुलुक छ जसले आज बिहा गरेर आयो भोलिपल्ट नागरिकता दिन्छ? काहीँ संसारमा छैन। मन्त्रीज्यूले भन्नुभयो कहिल्यै थिएन भनेर, होइन, 32 सालमा त्यो प्रावधान थियो, 5 वर्षको प्रावधान राखिएको थियो।
सत्तारूढ गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले पनि विपक्षी सांसदहरूले जस्तै नागरिकता विधेयकमा थप छलफल हुनुपर्ने बताइन्। बैठकमा उठेका प्रश्नबारे जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले संविधानमा गरिएको व्यवस्थामै टेकेर सरकारले संशोधन विधेयक ल्याएको भन्दै त्यसको बचाउ गरे।
यो विधेयकले त नागरिकता सम्बन्धी केही मुद्दाहरूलाई हामीले सम्बोधन गरेका छौँ। त्यहाँले यो सबैको अनरसिपमा हुनुपर्ने हो। म आदरणीय प्रमुख प्रतिपक्षी दलका नेतालाई पनि मान्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकारमा हुँदाखेरि विधेयकको रूपमा त 75मा यही ल्याउनु भयो।
राष्ट्रपति भण्डारीले झण्डै 2 सातासम्म विचाराधीन राखेर गत आइतबार उक्त विधेयकलाई प्रमाणीकरण नगरी सन्देशसहित संसदमा फिर्ता पठाएकी थिइन्। त्यसअघि संसदका दुवै सदनबाट नागरिकता सम्बन्धी विधेयक बहुमतले पारित भएको थियो। अर्को विषय, संक्रमणकालीन न्याय सम्बन्धी ऐनको संशोधन गर्न सरकारले दर्ता गराएको विधेयकको द्वन्द्व पीडित र अधिकारकर्मीहरूले विरोध गरिरहँदा कानून मन्त्री गोविन्द शर्मा कोइरालाले आगामी प्रतिनिधि सभा बैठकबाट उक्त विधेयक अघि बढाइने बीबीसीलाई बताएका छन्। यसै सन्दर्भमा हामीले विधेयकमा के कस्तो परिमार्जन गर्न लागि छ भनेर सोधेका छौं।
पार्लियामेन्टमा पार्लियामेन्ट्री प्रोसेसबाट हैन, त्यहाँ अब एमेन्डमेन्टहरू पर्छन्, विभिन्न सुझावहरू मौखिक रूपमा आउँछन् हैन। त्यो चाहिँ आएका सुझाव र त्यहाँ मान्यजीहरूले बोलेको र उहाँहरूले संशोधन हालेको चिजहरूलाई हेरेर फन्डामेन्टल्ली नराखी नहुने चिजहरूको हकमा त्यसलाई चाहिँ राखेरै अगाडि बढ्ने भन्ने सहमति भएको छ।
अब यो के राख्ने त, जस्तो हदम्यादहरूको कुरो नै प्रष्ट भएन भन्ने भन्नुभयो धेरैले त।
अब अहिले के राख्ने भनेर मैले भन्न मिलेन। संशोधन त्यहाँ के आउँछ अनि कुन कुरा चाहिँ एकदमै जोड दिएर आउँछ त्यो
एकजनालाई पनि कारवाही हुँदैन यो चाहिँ ऊ भयो भने भनेर अब भन्न थाल्नुभयो क्या उहाँहरूले।
एकदमै उहाँहरूलाई चाहिँ के हो भने उहाँले यो समस्यालाई समाधान गर्न नचाहने कुरा हो त्यो। हेर्नुहोस्, संसारभरि पहिलो कुरा त के हो भने ट्रान्जिसनल जस्टिसमा धेरै मान्छेलाई कारवाही हुँदैन। हेर्नुहोस्, प्रतिनिधिमूलक घटनाहरूमा मात्रै कारवाही भएको छ। तपाईँले यदि हेर्नुभयो भने क्याम्बोडियामा त्यहाँ 20वटा मात्रै मुद्दा चल्यो, 18 जनालाई सजाय पाए, 3 जनालाई कन्भिक्सन भयो, सजाय भयो। अब यस्तो त संसारभरिका हेर्नुभयो भने जति अब जतिसुकै ठुल्ठुला वार क्राइम ट्रिब्युनलहरू गठन भएको ठाउँमा पनि लिमिटेड केसहरू गएको छ कि यो जम्मै केस जान्छ भन्ने कुराको वकालत गर्नु भनेकै यो प्रक्रियामा नजानु, किनभने दलहरू पनि त सहमत हुनु पर्यो। ट्रान्जिसनल जस्टिसमा तपाईँ अगाडि बढ्ने हो भने त्यसको मेजर स्टेक होल्डर दलहरू र होइन, अब सेना अनि पूर्व लडाकुहरूलाई पनि कम्फोर्टेबल सिचुएसन क्रिएट नगरे त अगाडि बढ्नै पर्दैन।
प्रचलित कानुन भन्नुभएको छ नि जुन, यसमा चाहिँ कुन कानुन हो त्यो एट्र्याक्ट हुने कि त्यो क्ल्यारिफाई हुन्छ अब चाहिँ त्यहाँ संसदमा हुँदा?
होइन, त्यो क्ल्यारिफाई गर्नै पर्दैन। प्रचलित कानुन भनेको नेपालमा जुन जुन विषयहरूसँग सम्बन्धित जे जे कानुनहरू छन् तिननै लागू। यातना छ भने यातनाकै ल लागू हुन्छ, बेपत्ता छ भने बेपत्ताकै ल लागू हुन्छ, त्यसमा रेप छ भने रेप ललै लागू हुन्छ। खालि त्यो लमा हुने सजायमा विशेष अदालतले सजाय घटाउन सक्ने मात्रै हो त्यसमा।
अनि कति कानुनहरू त पछि बने, अब पुरानो घटनामा एट्र्याक्ट हुँदैन भन्ने कुरा आयो नि त यो अहिले।
हामी चाहिँ झोली झाम्टा सबै एकैचोटि बोकेर टिआरसी लिएर जाने होइन कि टिआरसी बनाएर टिआरसीले अनुसन्धान गरेर के के एरियामा सुधार गर्नु पर्यो उसको रिकमेन्डेसन पछि जाने हो। अरू मुलुकमा पनि त्यही भएको हो नि।
अनि तपाईँ अब धेरै समय यो पीडितको पक्षमा वकालत गर्नुभयो, अहिले एकदम पोलिटिकल लिडरसिपप्रति सफ्ट हुनुभयो भनेर आरोप लगाइरहेछन्, यसमा के भन्नुहुन्छ?
पीडितको न्यायलाई सुनिश्चित गर्ने भने पोलिटिकल पार्टीसँग काम नगरेर त्यो बानेश्वरमा आएर नारा लाएर यो हुँदैन। मैले रियलाइज गरेको कुरा, हामीले विरोध मात्रै गर्ने भने विरोध निकै गरेर आयौँ। अदालतमा मुद्दा मात्रै हाल्दा हुने भए अदालतमा हामीले निकै मुद्दाहरू हाल्यौँ। त्यतिसम्म कि तपाईँको सबैभन्दा हेनियस क्राइम भनेको मैना सुनारको हो नि त। अनि त्यस्तै हेनियस क्राइम तपाईँको चाहिँ के छ भने डेकेन्द्र थापाको पनि हो नि त, माओवादीले गरेको डेकेन्द्र थापा, यतातिर सेनाले गरेको मैना सुनार। अदालतले सजाय घटाइदियो नि त, उसले 1.5 वर्ष गरिदियो, यतातिर चाहिँ महिनाको 5 वर्ष गर्यो। त्यसैले ट्रान्जिसनल जस्टिसको नोसनमा हाम्रो कोर्टले काम गर्न सुरु गरिसकेको छ। है, त्यो आरोप लगाउने कुरा महत्त्वपूर्ण होइन कि मैले जे कन्सेप्ट लिएर आएको छु अथवा जुन हिसाबले सरकार अगाडि बढिरहेको छ त्यसले पार्ने समस्या के हो भनेर पनि छलफल गर्नु पर्यो।
अनि यसमै अहिले अब पहिला त तपाईँहरूको क्याम्पेनमा यो सबै अन्तर्राष्ट्रिय ग्रुपहरूले पनि साथ दिएको थियो, अहिले अब यो बिलकै बारेमा पनि विरोधहरू जनाइरहेछन् उनीहरूले।
होइन, अन्तर्राष्ट्रिय समुदायले विरोध जनाएको छैन। तपाईँले यदि एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाच, आइसिजे र ट्रायलको वक्तव्य पढ्नु भने त्यहाँ के देख्छ भने यो चाहिँ गभर्मेन्ट अफ नेपालले यो अवरुद्ध भएको प्रोसेसलाई अगाडि बढाएर पहिलाको भन्दा ऐनमा परिमार्जन गरेको कुरा स्वागत योग्य नै भनेको छ। तर कतिपय कुरा अहिले पनि मिलाउनु पर्ने भनेर सजेसन दिएको छ, त्यो सजेसनलाई हामी कन्सिडर गर्नको निम्ति यहाँ लागि नै रहेको छौँ। पीडित समुदाय पीडितले विरोधभन्दा पनि यो कुरा चाहियो भनेर माग गरेको माग त मान्छेले गर्न पाउनु पर्यो। त्यो माग कति सम्बोधन गर्न सकिन्छ? राजनीतिक लिडरसिपमा म काम गरिरहेको छु, दलहरूको बिचमा काम गरिरहेको छु, पार्लियामेन्टको मेम्बरहरूसँग काम गरिरहेको छु, एभ्री डे होइन म चाहिँ तपाईँको उहाँहरूसँग इङ्गेज भएर काम गरिरहेको छु। त्यसरी इङ्गेज भएर कुनै मान्छेले काम गरेन भने यो प्रक्रिया अगाडि बढ्न सक्दैन क्या।
कानून मन्त्री गोविन्द शर्मा कोइराला साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय। अफगानिस्तानको राजधानी काबुल स्थित एउटा मस्जिदमा ठूलो विस्फोट हुँदा 21 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। बुधबारको सन्ध्याकालीन प्रार्थनाका बेला भएको विस्फोटमा परी मारिनेमा मस्जिदका इमाम आमिर मुहम्मद काबुली पनि रहेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
काबुल प्रहरीका प्रवक्ता खालिद जदरानले विस्फोटनमा अन्य 33 जना घाइते भएको बताए। उक्त हमला कसले गराएको भन्ने स्पष्ट भएको छैन। प्रत्यक्षदर्शीहरूले बुधबारको विस्फोटन निकै शक्तिशाली सुनिएको र नजिकैको भवनका झ्यालका सिसाहरू समेत फुटेको बताए। रोइटर्स समाचार संस्थासँग बोल्दै एक प्रत्यक्षदर्शीले आफूले थुप्रै मानिसहरू मारिएको देखेको बताए। सहरको मुख्य अस्पतालका प्रमुखले बीबीसीसँग बोल्दै उनको समूहले अहिलेसम्म बालबालिका समेत गरी 35 जनाको उपचार गरिसकेको बताए। उनले उक्त विस्फोटन मस्जिद भित्रै भएको आफूले ठानेको बताए। प्रार्थनाको समयमा मानिसहरूको भीड भएका बेला कोही प्रवेश गरेर उपकरण विस्फोटन गराएको हुन सक्ने उनले बताए। त्यही कारण हमलाकारीको नजिक रहेका सबै मानिसहरूको ज्यान गएको हुन सक्ने पनि उनले बताए। समाचार संस्था एपीले तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदलाई उद्धृत गर्दै त्यस्तो अपराध गर्नेलाई छिट्टै कानूनको दायरामा ल्याएर सजाय दिइने बताएको जनाएको छ। एक साता अघि काबुलमै इस्लामिक स्टेटका लडाकुले आत्मघाती बम हमला गर्दा तालिबान समर्थित एक धर्मगुरू पनि मारिएका थिए।
अब आजको अन्तिम विषय। बर्खायाममा सधैँ डुबानबाट प्रभावित हुँदै आएका बाँकेको नरयनापुर गाउँपालिकाका बासिन्दाले यस वर्ष पानी नपरेर धान रोप्न पाएका छैनन्। आकाशे पानीको भरमा खेती गर्दै आएका कतिपय किसानले पानीको अभावमा धानको ब्याड समेत राख्न पाएनन्। 3000 हेक्टर जमिनमा धान खेती हुँदै आएको नरायणापुरमा यो वर्ष 15% मात्र रोपाई भएको र अहिले त्यो पनि घामले गर्दा डढिसकेको बताइएको छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
बाँकेको नरैनापुर गाउँपालिका 5 मटिहियाकी भगवती वर्माले यस वर्ष पानी नपरेर रोपाई गर्न पाइनन्। उनी भन्छिन्,
पानी नआएन कहाँबाट रोप्ने? यो मोटर लगाई लगाई यो अरू अरू रोपेछन् त यो पनि जान लागेछ, कति पानी चलाउने, सब सुक्खा लाएर बर्बाद छ।
आकाशे पानीको भरमा धान खेती गर्दै आएका सबै किसानका खेत बाँझै छन् भने मोटर र बोरिङको सिंचाईले रोपेका धान पनि घामले डढेका देखिन्छन्। लामो खडेरीका कारण नरैनापुरका ह्यान्डपम्प र बोरिङबाट पानी आउन छाडेको किसानहरू बताउँछन्। नरैनापुर 4 खोदावाका सावित्राम पासी।
बोरिङ लागी है, बहुत सूखा है, अब नल पानी नहीं देता है, तब हम सब है कैसे जिया जाए।
बोरिङ लागेको छ, त्यो पनि सुकिसकेको छ। नल्काले पनि पानी दिन छाडिसक्यो। अब हामी सबै कसरी बाँच्न सकिन्छ?
पानी अभावमा नरैनापुरमा सबै बालीनाली सुकिसकेकाले गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरेको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताए। खडेरीले गर्दा कृषिमा आश्रित बहुसंख्यकको जीवन कष्टकर बन्दै गएको बताउँदै उनले भने,
यो त पुरै क्षेत्र सुक्खा पडिरहेछ, त्यसलाई तुरन्तै सरकारलाई यो ध्यान आकर्षण गराउँछौँ। यसलाई तुरन्तै तत्काल विशेष पैकेज दिएर यहाँको गरिबको समस्या समाधान गर्नुपर्छ।
सिंचाईका लागि 23 वर्ष अगाडि निर्माण गरिएका डिप बोरिङलाई फेरि सञ्चालन गर्ने तयारी गरिरहेको गाउँपालिकाले जनाएको छ। तर गम्भीर खालको सुक्खा देखिएकाले पर्याप्त पानी नपर्दासम्म नरैनापुरमा अब वैकल्पिक खेती हुन नसक्ने कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालको भनाइ छ।
र अलिक गम्भीर खालको सुक्खा नै भएको हुँदाखेरि यही अवस्थामा अर्को बाली लाउन पनि त्यहाँ कठिन छ। वर्षा भयो भने चाहिँ अब केही गर्न सकिएला, धेरै सुक्खा भएको हुँदाखेरि चाहिँ उत्पादन हुन अलिक गाह्रो नै देखिएको छ।
खडेरीबाट प्रभावित किसानलाई मालपोतमा 80% कर छुट, सहुलियत स्वरूप डिजेलको व्यवस्था र कृषि विद्युतीकरणका साथै कृषि मिटर उपलब्ध गराई विद्युत महसुल निशुल्क गर्ने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।